नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सरप्राइज
DPMI Siliguri, India's leading paramedical institute, North Bengal Institute of Medical Scribing, Certificate Program in Medical Scribing.
Next Route Center for Online Services, जहाँ passport, trade licence, food licence, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ। Pratibha Home Care, a house of complete electronic items, जसको नयाँ सोरुम खोलिएको छ ब्याङ्क अफ बडोदा कालेबुङ नजिक। Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
गत रातिको मुसलधारे पानीले गर्दा ठुलो ढुङ्गा झरेर टिस्टा निवासी अमृत छेत्रीको घरलाई पुग्यो क्षति। घरभित्र ढुङ्गा पस्दा नानीहरूको भाग्यले बाँच्यो ज्यान। मित्र समूह टिस्टाद्वारा मिनी चिल्ड्रेन पार्क निर्माण गरी गरियो उद्घाटन। 77औं स्वतन्त्रता दिवसको अवसरमा दोकान राख्न चाहनेहरूले आकाश जनसेवा सहकारी समिति लिमिटेडसँग सम्पर्क गरिदिने नरेन्द्र तामाङको आह्वान। अनि केएसएद्वारा स्वतन्त्रता दिवस फुटबल प्रतियोगिता आरम्भ।
गत राति मुसलधारे पानी पर्दा टिस्टाको डिआई फन्ड निवासी अमृत छेत्रीको घर मास्तिर पहिरो जाँदा ठुलो ढुङ्गा घरभित्र पसेको थियो। छाना छेडेर घरभित्र ढुङ्गा पस्दा नानीहरूको भाग्यले ज्यान बाँचेको थियो। नानीहरू पलङमा बसिरहेका थिए। अचानक ठुलो आवाज आयो अनि अन्धकार भयो। पिता हतपत बनेर कोठामा पस्दा नानीहरू बसेको पलङकै छेउमा ठुलो ढुङ्गा थियो। पिता अमृत छेत्रीले तत्कालै नानीहरूलाई लिएर बाहिर निस्के र भागे। पछि हेर्दा घर मास्तिरको 100 दिने रोजगारको काममा उठाएको देवल भत्केर ठुलो ढुङ्गा घरको छाना नै तोडेर पसेको थियो। त्यही समयदेखि अमृतका परिवार यस घर छोडेर बाहिर अन्यत्र बसिरहेका छन्। पञ्चायतबाट आज बिहान अधिकारीहरू घटनास्थलमा पुगे। पीडित परिवारलाई एउटा कम्बल, तारपोलिन अनि केही भाँडा बर्तन दिए। स्मरण रहोस्, उक्त घटना साथै यस गाउँको निम्ति यो पहिलो घटना होइन। 2019मा पनि यसै गाउँ मास्तिर पहिरो गएको थियो, जसको सुरक्षा देवल उठाएर सुरक्षा प्रदान गरिनुपर्ने माग थियो, तर सम्बन्धित निकायबाट पनि यतिका वर्षसम्म पनि हुन सकेन। पेशोक पुलकै ठिक मास्तिरको यस ठाउँलाई हाल पेशोक खोलाले तान्दै गरेको अवस्था छ, तर क्षेत्रको सुरक्षालाई कसैले गम्भीरता भने नलिएको यहाँ स्पष्ट देखिन्छ। कुनै ठुलो दुर्घटना हुनदेखि अगावै यस क्षेत्रलाई सुरक्षा प्रदान गरिनुपर्ने आवश्यकता देखिन्छ अनि पीडित परिवारसितै क्षेत्रवासीको माग पनि यही नै रहेको छ।
बेलुका 9:30 बजी भएको। हजुर, पानी पुरा परिरहेको थियो त्यति बेला। अन्त हामी चाहिँ खानासाना खाएर अब यहाँ म चाहिँ उतापट्टि रुममा थिएँ, नानी दुईजना चाहिँ रुममा मोबाइल हेर्दै थियो। अन्त एकको चाहिँ अचानक पुरा म त गऱ्यो, बत्ती पनि थिएन राति। बत्ती यहाँ त अलिकति पानी पऱ्यो भने बत्ती गइहाल्छ, अलिकति हावा चल्यो भने बत्ती गइहाल्छ। अन्त बत्ती नहुनाले गर्दा अब राति देख्नु पाएन। अन्त म त के हो भनेर हतार मोबाइलको बालेर यसो हेर्दा यहाँ ढुङ्गा पो रहेछ, माथि छेडेर आएको रहेछ। नानीहरू पनि अत्तालिनु थाल्यो। नानीहरू त केही यादै छैन, अत्तालिएर कसरी यहाँबाट निस्क्यो थाहै छैन बाबा मलाई भन्दै थियो।
पनि यहाँनिर पहिरो गएको नि
हजुर, 19मा पनि गएको हो, 19मा पनि गएको, 19मा पनि आएर ठुलै अफिसरहरू आएर पनि हेरेर गएको। पास भयो भन्छ, यो वालको पास भयो भन्छ, वाल त अहिलेसम्म गरेको छैन। पहिला पनि गएको, यसमा 19मा गएको, पास चाहिँ भयो भन्छ, तर अहिलेसम्म गरेन। कति हामीले भन्यौँ, पास भयो पास भयो भन्छ, पास भएको त के हो, पैसा छोडेन भन्छ।
मित्र समूह टिस्टाले क्षेत्रको निम्न बुनियादी प्राथमिक पाठशालामा मिनी चिल्ड्रेन पार्क निर्माण गरी उद्घाटन गरेको छ। टिस्टाको डिआई फन्ड क्षेत्रमा अवस्थित निम्न बुनियादी प्राथमिक पाठशालाका नानीहरूको निम्ति खेल्ने कुनै पार्क नभएको हुँदा स्थानीय अनि आफ्नै संस्थाका सदस्यहरूको आर्थिक सहयोगमा चिल्ड्रेन पार्क निर्माण गरेको थियो। सोही पार्कको क्षेत्रीय सभासद मणिप्रसाद राई अनि हेल्पिङ ह्यान्ड्सका सभापति दीपिका छेत्रीको बाहुलीबाट उद्घाटन गरिएको छ। कार्यक्रममा उक्त पार्कको निम्ति आर्थिक अथवा पारिश्रमिक दान गर्ने व्यक्तिहरूलाई खदा सम्मान गरियो। सभासद राईले समूहको यस पहलको सराहना गरेका छन्। स्कुलका शिक्षकहरूले पनि हालसम्म हुन नसकेको कार्य मित्र समूहले गरिदिएको बताए।
आज औपचारिक कार्यक्रमबीच भएको उद्घाटन कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलका प्रधान अध्यापकहरू, प्राचार्यहरू, शिक्षकहरू, हेल्पिङ ह्यान्ड्स कालेबुङ जिल्ला ब्लड डोनर फोरमका प्रतिनिधिहरू उपस्थित थिए। उक्त कार्यको निम्ति सहयोग प्रदान गर्ने सबै दाताहरूलाई मित्र समूहका सभापति सचिव राजु छेत्री अनि किशोर प्रधानले आभार प्रकट गरेका छन्।
हुन्छ, सम्पूर्ण केटिभी च्यानल हेरिरहनुभएका हाम्रा दर्शकवृन्दलाई मित्र समूह टिस्टाको तर्फबाट हामी नमस्कार अभिनन्दन टक्राउँछौँ र विशेष आज 2 तारिक टिस्टा बजार निम्न बुनियादी पाठशालामा मित्र समूहको पहलमा अनि धेरैजना हाम्रो सहयोगी टिस्टा क्षेत्रका अनि हाम्रा शुभचिन्तकहरूको सहयोगमा हामीले आज यहाँ एउटा सानो मिनी चिल्ड्रेन्स पार्क उद्घाटन गरेका छौँ। हामी सम्पूर्ण हामीलाई सहयोग गर्ने जतिजनाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, सरसामग्री दिएर सहयोग गर्नुभएको छ, श्रमदान गरेर सहयोग गर्नुभएको छ, हामी मित्र समूहको तर्फबाट एकचोटि उहाँहरू सबैलाई हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
आजको यस शुभ मुहुर्तमा विद्यालयको जीर्ण अवस्थाको असली नक्सा पनि देखियो। यही समयमा शिक्षकहरूले पाठशालाको जीर्ण अवस्थाको कुरा अघि राखे।
पहाडभरि नै जहाँ जहाँ पनि प्राथमिक यो शिक्षा केन्द्रहरू जति पनि छ त्यहाँको जीर्ण जीर्ण अवस्थालाई हेरेर हामीले सरकारबाट पाउनुपर्ने सुविधा जुन पर्याप्त रूपमा पाउनुपर्ने त्यो पाएका छैनौँ भनेर हामी भन्न सक्छौँ।
हामीले पठन पाठन गर्दा चाहिँ यो रेनी सिजनमा चाहिँ ब्याकपट्टिबाट डल्लै पानीहरू भित्र पस्छ है, ड्रेनको उयो राम्रो छैन। अरू त अब छाना चुन्छ, त्यो त अब भनिहाल्नु भयो सरले पनि है। अरू त डेस्क बेन्चहरू त प्रायः प्रायः ठिकै छ, त्यति हो। त्यो अहिले सरले जति भन्नुभयो त्यो चाहिँ हामीलाई उयो छ, असुविधा छ।
हाइवे क्षेत्रमा मात्र नभएर यस समष्टि क्षेत्रमा नै अधिक सङ्ख्यामा विद्यार्थीहरू भएको उक्त पाठशाला हो। यसको संरक्षण हुन आवश्यक रहेको कुरा अघि शिक्षकहरूले राखेका छन्। यसै विषयलाई लिएर सभासदसित कुरा गर्दा उनले उक्त पाठशालालाई मोडल भवन बनाउने दिशामा पहल चालिरहेको बताएका छन्।
र यसको निम्ति चाहिँ एउटा नयाँ सोच लिएर काम गर्ने व्यक्ति हामी हौँ। हामी गर्छु भनेपछि गरिदिने व्यक्ति भएको कारणले गर्दा समय चाहिँ लाग्छ, यसको समय अलिकति लाग्नु सक्छ, तर यो स्कुल चाहिँ एउटा मोडल स्कुल बनाउने मैले अठोट गरिसकेको छु, म बनाएर छोड्छु।
प्रोजेक्ट बनिसकेको छ?
बनिँदैछ, एकदम एकदम बनिँदैछ। यो सुरु गरेको छौँ हामीले, यसलाई यसको प्रोसेसमा गइसकेको छ। यसको यो चाहिँ स्कुल बनाउनुपर्छ भन्ने चाहिँ अब तपाईँहरूले भन्दा बेसी चाहिँ मलाई चासो छ अनि मैले वचन दिएको छु अनि मेरो वचन पुरा गर्नु मेरो कर्तव्य छ। जुन दिन स्कुल बनिन्छ त्यस दिन फेरि तपाईँलाई म भन्नेछु। धन्यवाद।
Thank you.
कालेबुङमा 77औं स्वतन्त्रता दिवसको अवसरमा स्थानीयले अव्यवस्थित हिसाबमा दोकान राख्न नपाउने भएको छ। व्यवस्थित हिसाबले राख्न पाउने दोकानको निम्ति अगावै स्थानीयले आकाश जनसेवा सहकारी समिति लिमिटेडसित सम्पर्क गर्नुपर्ने रहेको छ। व्यवस्थित रूपमा दोकान राख्न चाहनेहरूले आकाशको कार्यालय गोर्खा दुःख निवारक सम्मेलन भवनमा आएर फारम भरिदिने निवेदन गरिएको छ।
कालेबुङमा स्वतन्त्रता दिवसको रौनकता सुरु भएको छ। यसै विषयमा यस वर्ष अव्यवस्थित दोकान राख्न नपाइने भएको छ। आयोजक समितिद्वारा व्यवस्थित दोकान राख्ने व्यवस्था मिलाउन आकाश जनसेवा सहकारी समिति लिमिटेडलाई जिम्मा दिएको छ। स्थानीय युवाहरूलाई दोकान राख्न निवेदन आमन्त्रित गरिएको छ। बुधबार पत्रकार सम्मेलन मार्फत आयोजक समितिका सचिव अमिर बस्नेतले जानकारी गराउँदै स्वतन्त्रता दिवस सफल पारिदिन सबैप्रति आह्वान गरेका छन्। यसै क्रममा आकाश जनसेवा सहकारी समिति लिमिटेडका सचिव नरेन्द्र तामाङले स्वतन्त्रता दिवसमा दोकान राख्न चाहने स्थानीय युवाहरूले आकाश जनसेवा सहकारी समिति लिमिटेडको कार्यालयमा आएर फारम भरिदिने निवेदन गरेका छन्। स्थानीयहरूलाई प्रोत्साहन गराउन यसरी व्यवस्थित दोकान मिलाइएको उनले थप जनाएका छन्।
यो जुन मार्केट कहाँनिर हुन्छ, कसरी मार्केट गर्नु लगाउनुपर्छ र कसरी बस्नुपर्छ भन्ने कुराहरूको विषयमा विस्तृत जानकारी गराउनको लागि आज हामी तपाईँहरू समक्ष आएका छौँ। आकाश फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई नरेन्द्र तामाङज्यूले विस्तृत जानकारी दिनुहुनेछ।
र यो चाहिँ एउटा मोरलेस, किनभने 15 अगस्तको दिन तपाईँहरूलाई थाहा छ, हामी जति पनि भेला हुन्छौँ, नभनेको पनि कालिम्पोङमा 15देखि 20 हजार मानिसहरू त्यो दिन भेला हुन्छ होला मिनिमम पनि, किनभने 5,000 त मार्च पास खेल्ने नानीहरू मात्रै आउँदो रहेछ, 5देखि 6 हजार। र जति पनि मान्छेहरू भेला भएका हुन्छौँ त्यो दिन चाहिँ हामी खर्च गर्नुलाई भेला भएका हुन्छौँ। त्यो दिन कसैले कमाउनु सोच्दैन, त्यो दिन कसरी हुन्छ खर्च गर्नेमै हुन्छ। नानीहरू गोजीमा कमसे पनि 500 रुपियाँ बोकेर आउँछन् अनि त्यो दिन खर्च गर्छन् उनीहरूले खानेकुरोमा, खेल्ने कुरामा, यस्ता कुराहरूमा।
र हामीले यसो हिसाब गर्दा 5000 नानीहरूले 500 रुपियाँ बोकेर आयो भने पनि 25 लाख रुपियाँ त उनीहरूले बोकेर आएको हुँदो रहेछ। अब जति पब्लिक आएको हुन्छ गर्दाखेरि त यहाँ त करोडौँको त्यो दिन चाहिँ लेनदेन भनौँ न हुँदो रहेछ। अनि तर त्यो लेनदेनमा चाहिँ हामी सहभागी हुँदैनौँ, हाम्रो पहाडको मान्छेहरू चाहिँ त्यो बाहिरबाट आउँछन्, मधेसबाट आउँछन् अनि उनीहरूले त्यो पैसा लिएर जान्छन्। तर योपालि चाहिँ ठिक उल्टा हामी त्यो पैसालाई हाम्रै युवाहरूमा पुर्याउँ है, हाम्रै व्यवसाय गर्नेहरू हाम्रैहरूलाई इन्करेज गरौँ भन्ने जुन सोच आयोजक समितिले राख्नु भएको छ, त्यही सोचमा चाहिँ हामी काम गरिरहेका छौँ। र हामीले चाहिँ एउटा फुड फेस्टिभल जस्तै हुन्छ मोरलेस, त्यो दिन खानाहरू बेसी बिक्छ, खानेकुराहरू अब सेलरोटीहरूदेखि लिएर आलु थुक्पाहरू, मोमोदेखि लिएर तपाईँको अब जुन चाहिँ बार्बिक्यूहरू, पोलेको मासुहरूको एकदमै बेसी चलन हुन्छ होइन। त्यो बाहेक अरू थुप्रै अब अहिले युथहरूले धेरै कुराहरू निकालेको छ, खानेकुराहरू पनि। तपाईँको यहाँ डम्बर चोकदेखि सुरु भएर पर सिके चोकसम्म नै पुग्छ, तल सिँढीदेखि उता त्यहाँ पुग्छ। त्यो डल्लै बाटो चाहिँ टोटल्ली फुड फेस्टिभल जस्तो त्यो दिन चाहिँ दुईपट्टि दोकान लागेको हुन्छ, बिचमा मान्छे हिँड्छ र त्यहाँ चाहिँ एकदमै खानेकुराहरू र यस्ता सामानहरू बिक्री हुने गर्ने एउटा प्लान छ। त्यसलाई चाहिँ त्यो एउटा अलग्गै एउटा त्यो जग्गा बनिन्छ। र अब मेन रोड अरू जग्गा मेन रोडमा त्यसै पनि कार्यक्रम भइरहेको हुन्छ। कसैले पनि भाग लिन चाहनुहुन्छ, कोही पनि जो चाहिँ यो स्टलमा दोकान राख्नु चाहनुहुन्छ, केही पनि बेच्नु चाहनुहुन्छ, खानेकुराहरू भयो केही पनि चिजहरू बेच्न चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। र तपाईँ यो रेजिस्ट्रेसन गर्ने, यसलाई रेजिस्ट्रेसन गर्ने र कसलाई कुन ठाउँमा दिने, कसरी यसको एलटमेन्ट गर्ने, कसरी म्यानेज गर्ने र एउटा डिसिप्लिन ढङ्गमा कसरी गर्ने र सक्सेसफुल बनाउने भन्ने जिम्मेवारी चाहिँ अब आयोजक समितिले हामीलाई आकाश कोअपरेटिभ सोसाइटीलाई दिनुभएको छ र त्यो हामी म्यानेज गर्दैछौँ। र तपाईँहरू जो जो पनि इन्ट्रेस्ट हुनुहुन्छ, जो जसलाई राख्नु चाहनुहुन्छ त्यो दिन तपाईँहरूले रेजिस्ट्रेसन चाहिँ गर्ने, एउटा रेजिस्ट्रेसन सिस्टम गरेर एउटा लिस्ट आउट गरेर चाहिँ हामी त्यो त्यहाँनिर एलोटमेन्ट गरेको हुन्छ। र तपाईँहरूलाई अनुरोध छ कमसेकम 10 तारिकभित्र चाहिँ आफ्नो नाम चाहिँ तपाईँहरूले दिइसक्नुहोस्। आकाश कोअपरेटिभ सोसाइटीको अफिस जिडिएनएसमा छ, त्यहाँ दिँदा पनि हुन्छ। यो टिआरसीमा जो सेलिब्रेसन कमिटीको अफिस छ ग्राउन्ड फ्लोरमा, यहाँ आएर पनि तपाईँहरूले त्यो नाम दिनु सक्नुहुन्छ। र यसमा सबै जनसाधारणको जनताको पनि सहयोग सहभागिताको हामीले अपेक्षा राखेका छौँ। र जति पनि युथहरू, स्पेसली युथहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ, आउनुहोस् तपाईँहरू, किनभने यो इकोनोमीमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुपर्छ। र एक दिन गरेर के हुन्छ र 15 अगस्तमा त घुम्ने दिन हो भन्ने सोच नराख्नुहोस्, तर एक दिनले नै फरक पार्छ र तपाईँहरू आइदिने, रेजिस्ट्रेसन गरिदिने अनुरोध गर्दछौँ। धन्यवाद।
कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको आयोजनामा बुधबारदेखि स्वतन्त्रता कप फुटबल टुर्नामेन्ट आरम्भ गरिएको छ।
कालेबुङ स्पोर्ट्स एसोसिएसनद्वारा स्वतन्त्रता कप फुटबल प्रतियोगिताको आरम्भ गरिएको छ। उद्घाटन कार्यक्रममा भागो प्रमुख जिल्ला महासचिव विनय घिसिङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै 77औं स्वतन्त्रता दिवस आयोजक समिति सचिव अमिर बस्नेत, दिपेन्द्र छेत्री, सान्डुप लामा, दिलीप छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। आयोजक समितिका अध्यक्ष निर्मल राई, राजु तामाङ, दिलीप राई, अशोक प्रसाद, रमेश सुन्दास लगायत अन्यको विशेष सक्रियतामा फुटबल प्रतियोगिता सम्पन्न भइरहेको हो। विशेष गरेर कालेबुङमा फुटबलको लोकप्रियता निकै रहेको छ। त्यो लोकप्रियता कायम राख्न केएसएले लगातार प्रयास गरिरहेको छ। आजको फुटबल खेलमा हिमालश्री बनाम ब्राइट फुटबल क्लब माझ सम्पन्न भएको थियो। यसरी नै दोस्रो खेलमा कालेबुङ जिल्ला पुलिस बनाम दलसिङपाडा माझ खेल सम्पन्न गरिएको थियो। विद्यालय स्तरको पनि फुटबल लगातार रूपमा भइरहेको जनाइएको छ। केएसएका अध्यक्ष निर्मल राईले फुटबल प्रेमीहरूप्रति फुटबल प्रतियोगिता हेर्न मेला ग्राउन्ड आइदिने आह्वान गरेका छन्।
र विशेष गरी हाम्रो यो कालिम्पोङको जुन चाहिँ यो फुटबल छ, यो जुन चाहिँ फुटबल टुर्नामेन्ट हुँदैछ, यो चाहिँ कालिम्पोङको लागि चाहिँ एउटा ठुलो गौरवको कुरा हो। र सम्पूर्ण कालिम्पोङको जनतालाई फेरि पनि म तपाईँहरूलाई नमन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् अनि तपाईँहरूले यस खेलको मनोरञ्जन लिनुहोस्। र सम्पूर्ण टिम्सहरू जति पनि 18वटा टिमले यहाँ भाग लिएको छ, त्यसमा तीमध्येमा नेपालबाट टाढो काठमाडौँबाट काठमाडौँ पुलिस, अनि आसाम, अनि तपाईँको जयगाउँ, तपाईँको कालिम्पोङको मात्रै हाम्रो लोकल टिमहरू 6वटा, अनि सिक्किमको पनि हाम्रो यहाँदेखि छिमेकी राज्यको टिमहरू पनि यहाँ भाग लिएको छ। उहाँहरूलाई पनि हामी यहाँ आइदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी काठमाडौँको टिमलाई चाहिँ विशेष गरी पार्टिकुलरली हामी उहाँहरूलाई काठमाडौँ पुलिसको टिम यहाँ कालिम्पोङमा आइरहेको छ र सबैजना जनताले उहाँहरूको खेल हेरेर मनोरञ्जन लियोस् भन्ने हामी त्यो भन्न चाहन्छौँ। र आजदेखि हामीले आज हाम्रो यो म्याच 2 तारिकदेखि स्टार्ट गरेको म्याच हामीले 13 तारिक हामीले सेमी फाइनल राखेको छौँ। यसको फाइनल 15 अगस्तको दिन खेलिनेछ। र जति पनि हामीलाई कभरेज गर्ने टिभीका हाम्रो भाइहरूले जतिजनाले हाम्रो पत्रकार अनि प्रेसले जतिजनाले कभर गर्दैछन् उहाँहरूलाई पनि हामी कालिम्पोङ स्पोर्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
गत रातिको मुसलधारे पानीले गर्दा ठुलो ढुङ्गा झरेर टिस्टा निवासी अमृत छेत्रीको घरलाई पुग्यो क्षति। घरभित्र ढुङ्गा पस्दा नानीहरूको भाग्यले बाँच्यो ज्यान। मित्र समूह टिस्टाद्वारा मिनी चिल्ड्रेन पार्क निर्माण गरी गरियो उद्घाटन। 77औं स्वतन्त्रता दिवसको अवसरमा दोकान राख्न चाहनेहरूले आकाश जनसेवा सहकारी समिति लिमिटेडसँग सम्पर्क गरिदिने नरेन्द्र तामाङको आह्वान। अनि केएसएद्वारा स्वतन्त्रता दिवस फुटबल प्रतियोगिता आरम्भ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।